आदरणीय गुरुजन, न्यू इङ्ल्यान्डका गुरुजनहरू, सम्पूर्ण समितिका पदाधिकारीहरू, मण्डलीका विश्वासीहरू, सम्पूर्ण गुरुजन, विश्वासी मण्डली परिवारलाई धेरै आभार व्यक्त गर्न चाहन्छु। परमेश्वरलाई महिमा भएको होस्। परमेश्वरलाई धेरै धन्यवाद छ। हाम्रो अगाडि राखिएको खानापिना, मासु, तरकारी, दाल, अचार। पहिला बेस्ट खाना चाहिँ हाम्रो चामल हुन्छ, भात हुन्छ। पहिला दाल हालेर मुछ्नुहुन्छ कि अचार मुछ्नुहुन्छ कि सोझै तपाईँको चमडाको हात मासुमा पर्छ कि छनौट हाम्रो, छनौट तपाईँको हो, छनौट मेरो। बिहानै उठ्नुहुन्छ, खाटबाट तपाईँ भुइँमा झर्नुहुन्छ, तपाईँको देब्रे खुट्टा पहिलोचोटि भुइँमा पर्छ कि दाहिने खुट्टा पर्छ, छनौट तपाईँको। अनायासै तपाईँलाई थाहा पनि हुँदैन कुन खुट्टा पर्छ, दुइटै खुट्टा बुर्लुक्क त फालान्नुहुन्न होला खाटबाट। हामी दाजुभाइ दिदीबहिनीहरूले पनि पेन्ट लाउनुहुन्छ, म पनि पेन्ट लाउँछु। पेन्ट लाउँदाखेरि कोठामा एक्लै तपाईँको दाहिने खुट्टा पहिला छिराउनुहुन्छ कि देब्रे खुट्टा छिराउनुहुन्छ पेन्टमा? दुईटा छ त्यहाँ, दुईटा खुट्टा, दुईटा पेन्टको त्यहाँ प्वाल छ। छनौट तपाईँको हातमा छ। हामी हाम्रो जीवनै छनौटमा रहेका छौँ। हाम्रो जीवनै छनौटै छनौट छ। जीवनभरि नै रोजाइ नै रोजाइ छ प्रिय। झन् अमेरिकामा आएका छौँ, यहाँ त कस्तो प्रकारको चामल खाने, कस्तो प्रकारको ड्रिङ्क्स खाने, कति इन्ग्रिडियन्ट भएको ड्रिङ्क खाने, यावत थोक छनौटै छनौट छ। कुन प्रकारको प्यान्ट लाउने, कुन प्रकारको जुत्ता लाउने, कुन प्रकारको सर्ट लगाउने, छनौटै छनौट छ। दिदीबहिनीले फ्रिज खोल्नुहुन्छ, फ्रिजभित्र नाना थरीको मासु, नाना थरीका सब्जीहरू छ। आज कुन सब्जी पकाउने, धेरै अलमल पर्नुहुन्छ। एकचोटि हाम्रो छनौट थिएन, सायद गुन्द्रुक मात्रै थियो, त्यही गुन्द्रुक नउमालिकन अर्को विकल्प थिएन, दुःख पनि थिएन, टेन्सन पनि थिएन। आजभोलि फ्रिजभरि सब्जीको थाकहरू लागिसकेको अवस्था हुन्छ अनि हामी एकछिन अलमलमा पर्छौँ, एकछिन हामी अलमलमा पर्छौँ। छनौटका देशमा छौँ, छनौटै छनौटले रोजाइले भरिएको जीवनमा छौँ। म तपाईँहरूको समक्षमा यो विषयलाई गम्भीरताको साथ मैले लिएँ, प्रार्थना गरेँ। परमेश्वरको सेवा गर्न हामीले रोज्नुपर्छ भन्ने विषय। परमेश्वरको सेवा चाहिँ हामीले गर्नै पर्छ, नत्र अरू कसको सेवा गर्छौँ भनेर यहोशू 24:14 र 15 पदले भन्दछ, म र मेरो घरानाले परमप्रभु परमेश्वरको सेवा गर्छौँ। अब तिमीहरूले रोज, आजै रोज, कसको सेवा गर्छौ? पारिपट्टि छोडिआएको देवी देवताको सेवा गर्छौ कि वारिपट्टि हामीले मानिआएको परमेश्वरको सेवा गर्छौँ? रोजाइ तपाईँ र मेरो हातमै छ प्रिय। अब मैले यसलाई अलिकति साँघुरो प्रकारले गर्नु पर्दाखेरि हामी परमेश्वरको सेवा गर्छौँ। अब सेवा भनेको के हो त? सेवकाई भनेको के हो? कहाँ गर्ने सेवकाई? सेवा भनेको चाहिँ के हो? मैले यसो डिफाइन गर्ने कोसिस गरेँ। सेवा अथवा सेवकाई भन्ने टर्म चाहिँ अथवा शब्द चाहिँ ठुलो शब्द हो, बृहत् शब्द हो। सबै कुरो सेवा हो भने वास्तवमा अन्तिममा गएर केही पनि सेवा होइन फेरि। If everything is ministry, nothing could be ministry again, होइन? सबै कुरो सेवकाई हो भने फेरि सेवकाई वास्तवमा केही पनि होइन, केही पनि नहुन सक्छ। यसकारण मैले हाम्रो प्रसङ्गमा, हाम्रो कन्टेक्स्टमा विचार गर्दै जाँदाखेरि सेवकाईलाई फेरि मण्डलीकै चार देवारभित्र म थोपर्न चाहन्छु। सेवकाईलाई मण्डलीभित्रै लान चाहन्छु। हाम्रो सेवकाईलाई मण्डलीभित्रै म प्रवेश गराउन चाहन्छु। यसकारण परमेश्वरले हामीलाई मण्डली दिनुभएको छ जहाँ हामी सेवकाई गर्छौँ। विश्वास, माफ गर्नुहोस्, यो होइन, यो पावर पोइन्ट होइन, अर्को चाहिँ हो। मैले अहिले चाहिँ रोजेको अर्को चाहिँ छ, मैले दुईटा दिएको छु, अर्को चाहिँ छ ख्रीष्टको शरीरमा मेरो सेवकाई। ख्रीष्टको देह अथवा शरीर मण्डली हो, मण्डलीभित्र रहेर मेरो सेवकाई के हो त?
प्रत्येक विश्वासीले आज जान्नु परेको छ, अगुवा पास्टरको मात्रै सेवकाई होइन प्रिय, अगुवा पास्टरको मात्रै सेवकाई होइन, तर प्रत्येक ख्रीष्टका जनहरूको मण्डलीभित्र हाम्रो सेवकाई के हो त? हाम्रो सेवकाई के हो त? आजभोलि हाम्रो सोध्ने, विचार गर्ने, परिचय गर्ने क्रममा हाम्रो ट्रेन्ड, हाम्रो प्याराडाइम अलिकति बृहत भएको छ है। कतिचोटि हामी शरममा पर्छौँ, तपाईँ विश्वासी हो? हजुर म विश्वासी हुँ। कहिले विश्वास गर्नुभयो? यति यति साल सम्बन्धमा मैले विश्वास गरेँ भनेर हामी भन्छौँ। अनि तपाईँको सेवकाई चाहिँ के छ भनेर मानिसहरूले सोध्छन्। अर्को विश्वासीले तपाईँको सेवकाई चाहिँ के हो त भनेर सोध्छन्। अर्को प्रश्न, होइन म त विश्वासी मात्रै हुँ, म त सेवकाई गर्दिनँ भनेर हामी धर पाउँदैनौँ प्रिय। हामी प्रत्येक विश्वासी सेवा गर्ने विश्वासीहरू हौँ। नयाँ नियममा आएर प्रिस्टहुड अफ अल बिलिभर्स, हामी सबै पुजारीगिरी, सबैले प्रार्थना गर्छौँ, सबैले सेवा हामीले गर्नै पर्छ, कुनै विकल्प छैन। हामी प्रत्येकले सेवकाई गर्छौँ, हाम्रो कुनै पनि अरू विकल्प छैन। यसकारण मण्डलीको देहमा हामी सेवकाई गर्छौँ। यसको देहमा अथवा शरीरमा मेरो सेवकाई, पास्टरको सेवकाई होइन, फलाना एल्डरको सेवकाई होइन, मेरो सेवकाई, तपाईँको सेवकाई, निजी व्यक्तिगत सेवकाई म ढाल्न चाहन्छु। कुनै पनि विकल्प छैन, कुनै पनि रोजाइ छैन। हामी पाहुना होइनौँ मण्डलीमा, हामी चाहिँ मेम्बर हौँ, सदस्य हौँ। म तपाईँहरूको समक्षमा यो कुरालाई राख्न चाहन्छु। मत्ती 22:37, 38 र 39 पद अनुसार मण्डलीका सदस्यहरूलाई महान आदेश यो छ। उहाँले तिनलाई भन्नुभयो, तैँले आफ्नो परमप्रभु परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले र आफ्नो सारा समझले प्रेम गर्नु। महान र प्रथम आज्ञा यही हो। दोस्रो पनि यही हो कि तैँले आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर्नु। मण्डलीमा रहेर दुईटै मात्रै सेवकाई परमप्रभु परमेश्वरले दिनुभएको छ। मूलभूत दुईटा सेवकाई, परमप्रभु परमेश्वरलाई सारा हृदयले, सारा हृदयले, सारा प्राणले, सारा समझले प्रेम गर्नु। पहिला परमेश्वरलाई भर्टिकल रिलेसनसिप परमेश्वरसँग हुनु पर्यो। भर्टिकल रिलेसनसिप, ठाडो सम्बन्ध परमप्रभु परमेश्वरसँग। अनि दोस्रो चाहिँ यही हो कि तैँले आफ्नो छिमेकीलाई आफैलाई जस्तै प्रेम गर्नु। मण्डलीमा भएका अर्को नितान्त अर्को सदस्य दाजुभाइ दिदीबहिनीहरू हाम्रा छिमेकीहरू हुन्। मण्डलीमा दाजुभाइ दिदीबहिनीहरू हाम्रा छिमेकी हुन्, उनीहरूलाई पनि हामीले प्रेम गर्नु। यो महान आज्ञाले यहाँ प्रभु येशू ख्रीष्टको क्रुसलाई दर्शाउँछ है, प्रभु येशू ख्रीष्टको क्रुसलाई दर्शाउँछ। किनभने प्रभु येशू ख्रीष्टको क्रुस चाहिँ ठाडो मात्रै छैन, तेर्सो पनि छ, दुईटा बिम छ। ठाडो बिमले चाहिँ प्रभु म यहाँ छु, तपाईँ स्वर्गमा हुनुहुन्छ, तपाईँ र मेरो रिलेसन एकदमै इन्ट्याक्ट छ, तपाईँ र मेरो सम्बन्ध एकदमै राम्रो छ, असल छ। तर तेर्सो पनि आयाम छ, अर्को डाइमेन्सन छ क्रुसमा। तपाईँ र मेरो सम्बन्ध मात्र होइन प्रभु, तपाईँ र तपाईँको जन र मेरो जनको बिचमा पनि सम्बन्ध एकदमै कायम छ, इन्ट्याक्ट छ, रिलेसनसिप, होरिजेन्टल रिलेसनसिप पनि कायम छ। अनि यसलाई चाहिँ म चाहिँ क्रसको एनालोजी भन्दछु। मण्डली यीशुले बनाउनु भएको परिवार, हामी परिवारमा छौँ। यो प्रसङ्गमा, यो कन्टेक्स्टमा, अमेरिकाको कन्टेक्स्टमा परिवार भन्ने बित्तिकै भोलि म अझै राम्रो प्रकारले विस्तृत शिक्षा हामी लिँदैछौँ, विश्लेषण गर्दैछौँ। पारिवारिक विशेषता चाहिँ यो देशमा हामीले गुमाइसकेका छौँ। प्रिय, पारिवारिक विशेषता हामीले गुमाउँदै गइरहेका छौँ। पास्टर निमा र मैले 20 वर्ष अगाडिदेखिको चिन्तन गरेको एउटा विषय के थियो भने ओइकस, है, बिर्सनु भयो कि भएन सर? ओइकस भनेको घराना, घराना, फ्यामिली, घर, घराना, यो एकदमै नितान्त बाइबलको शिक्षा हो।
बाइबलको सिद्धान्त हो यो। अनि मण्डली ओइकस हो, घराना हो। अनि यहाँको स्थानीय अमेरिकन मण्डलीहरूभन्दा हामी किन पृथक छौँ, किन हामी झन् बढी बाइबलीय छौँ भने हामी ओइकसलाई मानिलिन्छौँ, परिवारलाई मानिलिन्छौँ। एउटा परिवार पनि, एउटा मण्डली पनि परिवार हो नितान्त प्रिय। अनि परिवारका सदस्यहरू कस्तो हुनुपर्छ त? मत्ती 16:18 पद अनुसार मण्डलीको शिर, मण्डलीको मालिक, मण्डलीको स्वामी यीशु स्वयं हुनुहुन्छ। अनि श्रीमान श्रीमती र पारिवारिक नातालाई यीशु प्रभुले अनि पाउल प्रेरितले पनि मण्डली र मण्डली, प्रभु यीशु र मण्डलीसँग तुलना गरिएको एफिसी 5:23 हामी पाउँछौँ। मण्डली परिवारको सदस्यले एक अर्कासँग समय बिताउँछ। हिब्रू 10:24 र 25 पद अनुसार कसै कसैको सङ्गतिमा नजाने बानी हुन्छ, तर तिमीहरू निरन्तर निरन्तर आपसमा भेट्नको लागि तिमीहरू पछि नपर। निरन्तर भेटिरह, आपसमा सङ्गति गरिरह, कोइनिनिया फेलोसिप सङ्गति गरिरह। सङ्गत भन्ने कुरा के हो? नेपालीमा कति राम्रो शब्द छ सङ्गति। सङ्गति भन्ने शब्द चाहिँ सङ्गतबाट आएको। कसको सङ्गतमा छ मेरो छोरी, कसको सङ्गतमा छ मेरो छोरा, कोसँग धेरै उठबस गर्छ, कोसँग खान्छ, कोसँग बाहिर जान्छ, कसको सङ्गतमा लागिस्, बुढापाकाले पनि भन्ने गर्छ। कोसँग हामी बेसी हेमखेम गर्छौँ, कोसँग उठ्छौँ, बस्छौँ, खान्छौँ। सङ्गति। मण्डली चाहिँ सङ्गति हो प्रिय, नितान्त सङ्गति हो। प्रभु परमेश्वरसँग, पितासँग सङ्गति, दाजुभाइ दिदीबहिनीसँग सङ्गति। यदि कोही व्यक्ति मण्डलीबाट टाढिन्छ भने र भन्छ, दाबी गर्छ, म र परमेश्वर बिचको सम्बन्ध नितान्त असल छ, विद्यमान छ, इन्ट्याक्ट छ, मलाई अरू विश्वासी चाहिएन, मलाई पास्टर चाहिएन, म फ्रिलेन्स क्रिस्चियन हुँ, म घरको सोफामा बसेर टिभी अन गरेर म वचन सुन्छु, म सङ्गति यिनै गर्छु, टिभीबाट गीतहरू आइहाल्छ, वर्सिप टिम आइहाल्छ, अनि भेटी पनि अनलाइन यहीँबाटै दिन्छु भन्नुहुन्छ भने तपाईँ क्रिस्चियन त होला, तपाईँको सम्बन्ध पिता परमेश्वरसँग ठिक छ, तर तपाईँको सम्बन्ध वास्तवमै मेटेरियलिस्टिकली, भौतिक कुरा अनुसार, शारीरिक कुरा अनुसार, ट्यान्जिबल हिसाबमा तपाईँको सङ्गति अर्को दाजुभाइ दिदीबहिनीसँग भइरहेको छैन, दाजुभाइ दिदीबहिनीसँग भइरहेको छैन। हेर्नुहोस्, विडम्बना त्यो। परमेश्वरले त्यो चाहनुहुन्न। एकहोरो भर्टिकल रिलेसनसिप मात्रै राखेको, परमेश्वर पितासँग मात्रै सम्बन्ध राखेको चाहनुहुन्न। कसैले दाबी गर्छ भने मलाई मण्डली, स्थानीय मण्डली चाहिएन, मलाई त्यो फ्यामिलीको अनुहार हेर्नु छैन, त्यो पास्टरको मुख मलाई हेर्नु छैन, म लोदर लाग्नु छैन, त्यसको थोपडा हेर्नु छैन मैले भन्छ भने विश्वासमा, सिद्धान्तमा, थियोलोजीमा त्यो व्यक्तिको कहीँ कतै गडबडी छ। हामीलाई परमेश्वर चाहिन्छ, ठाडो सम्बन्ध, मलाई मेरो मण्डलीको विश्वासी दाजुभाइ दिदीबहिनी चाहिन्छ। सबै कुरा मिल्दैन, सबै कुरो ठ्याक्क मिलेर आउँदैन प्रिय। हेरौँ हेरौँ लाग्ने थोपडा हुँदैन मण्डलीको विश्वासीको। पास्टरको पनि अनुहार तपाईँलाई हेर्दाखेरि खुसी लाग्ने हुँदैन अनुहार। यद्यपि स्टिल तपाईँ जानुहुन्छ भने, मण्डलीमा सङ्गति गर्नुहुन्छ भने परमेश्वरबाटको आशिष तपाईँले पाउनुहुन्छ। पास्टरको मुखको कारणले होइन, विश्वासीको मुखको कारणले होइन, हँसिलो मुखको कारणले होइन। मण्डलीको महत्त्व चाहिँ त्यो हो प्रिय। यो क्रसको एनालोजी मैले दिइसकेँ। हामीलाई भर्टिकल रिलेसनसिप मात्रै काफी छैन, होरिजेन्टल रिलेसनसिप एकदमै नितान्त चाहिन्छ। अनि मात्रै प्रभु येशू ख्रीष्टको क्रुस सिद्ध साबित हुन्छ। नत्र भने ठाडो एउटा क्रुस, ठाडो एउटा बिम्बमा मात्रै येशू ख्रीष्ट झुन्डिनु भएको होइन। यसकारण हाम्रो सेवकाई सर्वप्रथम तपाईँ र मेरो सेवकाई मण्डलीमा गएर परमेश्वर पिताको सेवा गर्ने हो, भर्टिकल रिलेसनसिप। दोस्रोमा आफ्नो भाइ बन्धु, दाजुभाइ दिदीबहिनी, छोराछोरी, आमा बुबासँग मिलेर सङ्गति गर्ने हो। दाहिनेपट्टिको दाजुसँग बहिनीसँग तपाईँको बोलीचाली छैन, यता फर्केर खुसी खुसी मनाऊ भन्नुहुन्छ, फुटेको आँखाले यता हेर्नुहुन्न, रुएर रुएर चाहिँ प्रार्थना गर्नुहुन्छ, तर त्यहाँ बाथरुममा जम्का भेट हुँदा पनि फुला परेको आँखाले हेर्नुहुन्न भने तपाईँको विश्वास मलाई शङ्कै लाग्छ है, मलाई चाहिँ शङ्कै लाग्छ। यति सानो मण्डलीमा आपसमा भलाकुसारी छैन भने फेलोसिप भनेको चाहिँ मुख्य अघि स्तुति प्रशंसा गर्दाको फेलोसिप मात्रै होइन, वचन सुन्दा वचन बोल्दा गर्दाको फेलोसिप मात्रै होइन, बाहिर निस्केर पार्किङ लटमा कुरा गर्नु पनि फेलोसिप हो, सँगै खानु पनि फेलोसिप हो। आइतबार मण्डलीमा आएर दाजुभाइ दिदीबहिनी, विश्वासी दाजुभाइ दिदीबहिनीसँग भलाकुसारी गर्नु पनि एकदमै ठुलो फेलोसिप हो। आमा तपाईँको अपरेसन भएको थियो, अपरेसन सक्सेस भयो कि भएन सोध्नुहोस्। नानीको पढाइ कस्तो छ, छोरा कुन क्लासमा छ बहिनी, सोध्नुहोस्। Just for the sake of asking मात्रै होइन। हामी चाहिँ कतिचोटि कस्तो छौँ, विडम्बना, जम्का भेट हुँदा मात्रै अबै भाइ, अबै सन्चै, अबै अनि बुहारी कस्तो छ, just for the sake of asking. किन इन्काउन्टर भइगयो, भेटिगयो, मनमा त्यो छैन, वास्तवमा इन्टेन्सनल होइन यो, unintentional, just for the sake of asking and masking भनेको चाहिँ मुकुण्ड मात्रै लगाएको होइन। कति विडम्बना, हामी इसाईहरू, म प्रभुसँग क्षमा माग्छु, कति विडम्बना छौँ, कति चेपारो धस्छौँ हामी। अबै पास्टर बाबु तपाईँलाई सम्झिरहेको थिएँ प्रार्थनामा, के सम्झे बहिनी, तपाईँलाई कति मिस गरिरहेको थिएँ मैले, ट्याक्क भेट भयो आज। I don't believe. सङ्गति, सङ्गति, वास्तवमै सङ्गति, जेन्युन फिलिङबाट सोध्नुपर्छ। सोध्ने नै हो भने जेन्युनली सोध्नुपर्छ, आमा कस्तो हुनुहुन्छ भन्दैन, मैले प्रार्थना गरिरहेको छु, मैले सम्झेको छु। भलाकुसारीहरू, पारिवारिक भलाकुसारी, छोरा छोरी, श्रीमान श्रीमती, फुपा मामा। विडम्बना चाहिँ के छ भने, हामीलाई चुनौती के छ भने, हाम्रा नानीहरूले हाम्रा साइनो सम्बन्धका कुराहरू बिर्सिसके। अब हजुरबा घरमा आयो भने नातिले भनिहाल्छ, who is this old man? हजुरबा हजुरआमा हाम्रो तामाङ हो भने मेमे माम भन्ने कुरा त सबै बिर्से, ओली खाइसकिगए। फुपा भनेको को हो, फुपू भनेको के हो, बडेमा भनेको को हो, आसु भनेको को हो, काकी भनेको को हो, कोमा भनेको को हो, राईमा सबै साइनो सम्बन्धका कुराहरू बिर्सिसके। मितबाउ मितामाको त कुरै छोड्नु है, मितबाउ मितामा भन्ने कुरो त साइनो रहँदैन पो अब यहाँ, अबको नानीहरूमा, अबको अर्को जेनेरेसन, अर्को पुस्तामा यी सबै कुराहरूलाई वास्तवमा केलाउने र कायम राख्ने कोसिसमा छौँ। अनि सङ्गति, अनि वास्तवमै ओइकोस, घर घरना सङ्गति साबित हुन्छ। हामी यो सेवकाईमा लागौँ प्रिय। मण्डलीमा परमेश्वरको मात्रै आराधना होइन, तर आपसमा दाजुभाइ दिदीबहिनीमा पनि सेवा सङ्गति गर्ने कोसिस गरौँ। पार्किङ लटमा भेट्दा भलाकुसारी गरौँ, फोनबाट मात्रै होइन, च्याटबाट मात्रै होइन, आम्ने सामने अनुहारमा, आँख से आँख लडाकर भन्छ नि, आँखा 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 जुदाएर कुरा गर्ने बानी बसाल्नुहोस्। जेन्युनली सोध्नुहोस्, दुई शब्द असल प्रकारले सोध्नुहोस्, बताउनुहोस्। तँलाई के चासो भनेर फेरि उत्तर नदिने होइन। तैँले फुड स्ट्याम्प दिएका छैनस्, मेडिकेट मेरै हो होइन, आजभोलि त हामी त त्यस्तो पो छौँ त, किन सोध्छस्? मेरै फुड स्ट्याम्प खाइरहेको छु, तिमीलाई के को चासो भन्ने पनि होइन। सोद्धाखेरि जेन्युनली सोधेको भने जेन्युनली वास्तवमै वास्ता गरेको होला भनेर बताइ पनि दिनु राम्रो हुन्छ। हाम्रो सेवकाई यो हो प्रिय। यो सेवकाई हामीले मण्डलीमा गऱ्यौँ भने साँच्चै नै मण्डलीमा अपवर्ड ग्रोथ, परमेश्वरप्रतिको ग्रोथ छँदैछ, इनवर्ड ग्रोथ, भित्री वृद्धि, इनवर्ड ग्रोथ चाहिँ अर्ग्यानिक फेलोसिपबाट, भाइ भाइ, दिदी दिदी, बहिनी बहिनी, आमा आमाको सेवकाईबाट मजबुत बन्दछ मण्डली। यो कुरामा विश्वास गर्दछु। न्युमेरिकल ग्रोथमा मात्रै हामी विश्वास गर्दैनौँ। नम्बरको सङ्ख्यात्मक वृद्धिमा मात्रै मण्डलीको विश्वास हामी गर्दैनौँ। अब चाहिँ धेरैलाई चाहिँ टाउको मात्रै चाहिन्छ, धेरै जनसङ्ख्या मात्रै चाहिन्छ प्रिय, तर इनवर्ड ग्रोथ, अर्ग्यानिक ग्रोथ हुनु जरुरी छ। त्यो इनवर्ड ग्रोथ हुनको लागि चाहिँ आपसमा होरिजेन्टल रिलेसनसिप कायम राख्नुपर्छ, अनि मात्रै प्रभु येशू ख्रीष्टको क्रुसको चित्र सिद्ध हुन्छ। यदि कोही व्यक्ति मण्डलीमा रहन्छ भने निम्नलिखित कुराहरू हुन सक्छ। आत्मिकी वरदानको प्रयोग हुन सक्छ। हामी मण्डलीमा छौँ भने, हुन्छौँ भने हाम्रो पारस्परिक सेवकाई हुन सक्दछ। पहिलो कोरिन्थी 12 स्पष्ट गर्छ कि परमेश्वरले प्रत्येक विश्वासीलाई आत्मिकी वरदान दिनुभएको छ। यो आत्मिकी वरदान चाहिँ वेयर हाउसमा साबित गर्ने होइन हो। त्यहाँ पनि केही कुरा भलाकुसारी, राम्रो चरित्र देखाउन सक्छौँ, बोलीचाली देखाउन सक्छौँ, आचरण देखाउन सक्छौँ। वास्तवमै मण्डलीको प्लेटफर्ममा आएर परमेश्वरले दिनुभएको पहिलो कोरिन्थी 12 अध्यायको दान र वरदानहरू प्रस्फोटन गर्ने मौका पाउँछौँ। मण्डलीमा यदि हामी निरन्तर आउँछौँ, मण्डलीमा यसरी अर्ग्यानिक प्रकारले रिलेसनसिपमा छौँ भने परमेश्वरले हामीलाई यो आशिष दिनुहुन्छ। पारस्परिक सेवकाई मण्डलीमा हुनुपर्छ। पारस्परिक भनेको चाहिँ म्युचुअल रिलेसनसिपको मिनिस्ट्री हामी मण्डलीमा पुरा गर्छौँ। पहिलो कोरिन्थी 12 मण्डलीलाई एउटा शरीरको रूपमा चित्रण गरिएको छ, जहाँ चाहिँ अझै पनि सम्पूर्ण आँखा, कान, नाकको आफ्नो भूमिका निर्वाह गरेको हुँदछ। अलिक पछि हामीले गयौँ भने, हेऱ्यौँ भने पहिलो कोरिन्थी 12 अध्यायमा आँखाले हातलाई भन्न सक्दैन, मलाई तिम्रो दरकार छैन भनेर भन्न मिल्दैन। हातले आँखालाई इन्कार गर्न मिल्दैन। आँखाको भूमिका आफ्नै छ, हातको भूमिका आफ्नै छ, तर मिलेर सेवकाई गर्नुपर्ने हुन्छ। एक थाल खाना खानुको लागि सम्पूर्ण हाम्रो अङ्ग प्रत्यङ्गको भूमिका त्यहाँ रहन्छ। प्रिय, सर्वप्रथम पहिला हाम्रो दिमागले ओहो अबको डिनरमा के छ होला अघि कल्पना गर्छौँ, परिकल्पना गर्छौँ। त्यसपछि डिनर खानको लागि हामी जान्छौँ डाइनिङ हलतर्फ। त्यति बेला हाम्रो खुट्टाको आवश्यकता पर्दछ। यहीँ बसेर उहाँको डिनर खाइँदैन, खुट्टाले लानु पर्यो त्यहाँसम्म। खुट्टाले हिँडेर गइसकेपछि कुन टेबलमा बस्नुपर्ने हो आँखाले निर्णय गर्छ, अनि विचार विमर्श गर्छौँ, मनले सोच्छौँ। त्यसपछि अब हात लम्किन्छ, हात लम्किसकेपछि अब मुख, ओठ सबैको भूमिका त्यहाँ निर्वाह हुन्छ। दाँतको भूमिका, घाँटीको, भोलिपल्ट गुवाहाटी नपुगिन्जेलसम्म हाम्रो भूमिका चाहिँ कायमै रहन्छ, कायम रहन्छ। शरीरको प्रत्येक भित्री बाहिरी अङ्गले एक गाँस खाना हामी खान्छौँ। एक गाँस खाना खानको लागि प्रत्येक शारीरिक अङ्ग प्रत्यङ्गको भूमिका रहन्छ भने एउटा सानो सेवकाई गर्नको लागि पनि मण्डलीमा प्रत्येकजनाको आवश्यकता पर्दछ। Nobody is useless in the church. कुनै पनि व्यक्ति काम नलाग्ने छैन मण्डलीमा। प्रत्येकजनाको विशेषता छ मण्डलीमा। प्रत्येकजनालाई परमेश्वरले वरदान दिनुभएको छ। त्यो वरदानलाई प्रस्फोटन गर्ने प्लेटफर्म चाहिँ वास्तवमा मण्डली हो। प्रचार गर्नु, गीत गाउनु, गिटार बजाउनु मात्रै वरदान होइन। तपाईँको वरदान अलगै होला। हाम्रो एकजना दाजु हुनुहुन्छ, उहाँले मण्डलीको सम्पूर्ण एडमिनिस्ट्रेटिभ काम गर्नुहुन्छ, किनमेलको कुराहरू गर्नुहुन्छ। उहाँलाई अगाडि प्रार्थना गर्नु न, खानाको प्रार्थना गरिदिनु न दाजु भन्यो भने लक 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 काम्नुहुन्छ। प्रार्थना गर्नु सक्नु नै हुन्न, तर पर्दा पछाडिको सम्पूर्ण प्रशासनिक कामहरू, किनमेलका कामहरू, बन्दोबस्तीका कामहरू उहाँले सम्पूर्ण गर्नुहुन्छ। उहाँको वरदान डिकनको वरदान, उहाँको वरदान प्रशासनको वरदान मण्डलीमा। तर प्रार्थना गर्नु उहाँलाई आउँदैन, सक्दैन। हामी मानिलिन्छौँ होइन, कस्तो 10 वर्ष भइसक्यो विश्वासी एउटा प्रार्थना गर्न नसकेको जस्तो लाग्छ, तर होइन। सच्चा हृदयले परमेश्वरको उहाँले पर्दा पछाडि रहेर पनि प्रशासनको काम गर्नुहुन्छ भने, बन्दोबस्तीका सेवकाई गर्नुहुन्छ भने उहाँलाई परमेश्वरले दिनुभएको सेवकाई नै त्यही हो। त्यो सेवा उहाँले अप्नाइरहनु भएको छ। हामी चाहिँ खालि अगाडि फ्रन्ट लाइनमा आएर गिटार बजाउने, गीत गाउने, प्रचार गर्ने मात्रै रोज्छौँ। यो मात्रै सेवकाई होइन मण्डलीमा प्रिय। पर्दा पछाडि रहेर हामीले सेवकाई धेरै गर्न सक्छौँ। तर हाम्रो सेवकाईहरू, अझै एउटा बटन हिर्काइदिनु होला, हाम्रो सेवकाईहरू पारस्परिक हुनुपर्छ। एउटाको सेवकाई अर्कोको लागि हुनुपर्छ है। एउटा इङ्ग्लिसमा भनाइ नै छ, आजभोलि पार्टनरसिपको जमाना हो, मिनिस्ट्रीमा पनि पार्टनरसिप हो, मण्डली पनि पार्टनरसिप हो। वास्तवमा सोल इन्टरप्रेनर होइन कसैको मण्डली, एकजना पास्टरको मात्रै कम्पनी होइन मण्डली, सम्पूर्ण विश्वासीको कर्पोरेट इन्टरप्रेनर हो मण्डली, सबैको साझा मण्डली। अनि यो मण्डलीमा चाहिँ सेवकाई एकदम पारस्परिक हुनु पर्यो, म्युचुअल हुनु पर्यो। अनि मेरो ढाड कनाइदेऊ अनि म तिम्रो ढाड कनाइदिन्छु, मलाई मात्रै सेवा पुर्याउ भनेर हामी आउँछौँ भने त्यो वास्तवमा त्यो होइन। मण्डली चाहिँ मैले अहिले पछि भन्छु मेरो पावर पोइन्टको, अहिले नै भन्नु मन पर्यो। धेरै हामी विश्वासीहरू चाहिँ कस्तो छौँ भने मण्डलीमा कन्ज्युमर्सहरू छौँ। कन्ज्युमर्स भनेको चाहिँ सेवा मात्रै लिने, सेवाग्राहीहरू मात्रै छौँ मण्डलीमा हामी। क्वायर ग्रुपकोले राम्रो गीत भजन गाइदेऊ, म यहाँ थपक्क सुन्छु, म आत्मा विभोर होस् मलाई, तिमीहरूको गीतै मन परेन आज, तिमीहरूले राम्रै गिटार बजाएन, खोइ त मेरो आत्मालाई विभोर बनाएको। चिया पस्किनेले, खाना पस्किनेले मलाई थपक्क ल्याएर पस्किने मुखैमा देऊ अनि खान्छु म। सेवाग्राही वचन बोल्ने पास्टरले राम्रो वचन बोल, तिम्रो काम हो, खोइ त मलाई आत्मसन्तुष्टि भएको सेवाग्राही भावनाले लोतपोत छौँ हामी। कन्ज्युमर मलाई देऊ। अझै ठुलो मण्डली भइसकेपछि त मण्डलीमा हामी कसरी जान्छौँ? चाइल्ड केयर छ कि छैन मण्डलीमा? चाइल्ड केयर दिने हो भने म मण्डली आउँछु। त्यो भइसकेको छ भने मण्डली सप गर्छौँ, सपिङ। एउटा मण्डली, अर्को मण्डली, विशेष कोलम्बसमा भुटनिसहरूको 23वटा मण्डली छ, म जाँदा 24वटा हुनसक्छ पर्सिको दिन, नो डाउट, सरप्राइज हुँदिनँ म, युज टु भइसकेको अवस्था छ। सपिङ, कुन मण्डली राम्रो, सप गर्ने, सप गर्ने, अनलाइनमा खोज्ने, कतिवटा कुरा खोज्छौँ अनलाइनमा, त्यस्तै सप गर्ने। मण्डली is not a commodity to shop. मण्डली चाहिँ वास्तवमा कुनै वस्तु होइन सप गर्नको लागि, सेवा पाउनको लागि मात्रै होइन, मण्डली चाहिँ सेवा दिनको लागि हो। प्रताप सुब्बाले हामी आन्दोलनमा हुँदा गीत बनाउनु भएको थियो, देशले मलाई के दिनु सक्यो त्यो नसम्झ, तर देशलाई मैले के दिन सकेँ त्यो चाहिँ भन। प्रताप सुब्बा दाजुलाई थाहा छ, देशले मलाई के दिन सक्यो, भुटानले खोइ त मलाई यो दिएको त्यो नसम्झ, तर मैले के दिन सकेँ, मण्डलीलाई मैले के दिन सकेँ, मण्डलीले मलाई के दिन सक्यो होइन, सर्वप्रथम मण्डलीले मलाई के, मण्डलीलाई मैले कसरी योगदान पुर्याइरहेको छु, मण्डलीमा मेरो सेवकाई के छ त्यो चाहिँ सम्झ। मण्डलीमा मेरो सेवकाई के हो, मेरो स्थान कहाँ हो? खै पास्टरले त मलाई खालि प्रचार गर्ने मौकै दिनुहुन्न। होइन, you have to start from scratch, स्क्रैचबाट सुरु गर्नुपर्छ। म त्यत्तिकै भागे कुरा पास्टर निमालाई थाहा छ, मेरो डाइरेक्टर, मेरो पास्टर नेपाली होइन, म मिजो, एकदमै हार्ड हार्टेड मान्छे, पोख्त मिसनरी मान्छे। उहाँलाई रिझाउनु परेको थियो। मैले ठुला ठुला कराईहरू मस्काएँ काठमाडौँमा, दाउराहरू बोकेँ, आलुको बस्ता कति बोकेँ यो आङमा, कति मैले दाउरा चिरेँ कन्फरेन्समा, क्रिस्चियन कन्फरेन्समा कति मैले खाना पकाएँ, कति मैले खसी भुत्ल्याएँ, काटेँ, आन्द्रा भुँडी धोएँ कन्फरेन्समा, यहाँ आएर लिड गर्नेको अर्कै कुरा। त्यसरी बिस्तारी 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 क्रेडिट बिल्ड गर्दै, हामी क्रेडिटको वर्ल्डमा छौँ। कसरी घर किन्नुहुन्छ, कसरी गाडी किन्नुहुन्छ, तपाईँको क्रेडिट राम्रो हुनु पर्यो। गोजीमा धेरै पैसा होइन, हो कि होइन? क्रेडिट बिल्ड गर्नुपर्छ पहिला। मण्डलीमा पनि सेम थियोलोजी, सेम कन्सेप्ट लागु हुन्छ प्रिय। एकैचोटि पास्टरले स्केड्युल के अरे रुटिनमा प्रचार गर्ने मौका राखिदिएन भनेर मन दुखाउनु हुँदैन। एकैचोटि पुलपिट पाइँदैन, मैले पनि पाएको होइन। क्रेडिट बनाउनु पर्यो, किचनबाट कुर्सी मिलाउने, यो सबै म्युजिकल इन्स्ट्रुमेन्ट्स मिलाउने भाइहरू, पास्टरले अराउँदैन, नदेखि किन गर्छ गर्दैन, वाचफुल भइरहेको हुन्छ, अगुवा पास्टरहरू हेरिरहेका हुन्छन्। क्रेडिट बिल्ड गर्नु पर्यो। अनि तपाईँले कतिजनालाई राइट दिनुहुन्छ, कसैलाई राइट नदिने, अनि आफू चाहिँ सेवाग्राही प्रकारले सेवा मात्रै खोज्ने। 40 लाखको गाडी, 40,000 डलरको गाडी ग्यारेजमा थन्काउने, अनि घडी हेरेर फोन गरेर चर्चको भ्यान पर्खिने, गाली गर्ने ड्राइभरलाई, को छ आज ड्राइभर, किन ढिलो, 15 मिनट ढिलो भइसक्यो। दामी लेक्सस हिजो अस्ति मात्रै निकालेको, कुदाएर आउनु नि। त्यो कन्सेप्टले मैले भएको भ्यान पनि अर्कालाई दिएँ, हिजो अस्ति भएकै कुरा अर्कालाई डोनेसन दिइहालेँ हाम्रो चर्चको भ्यान। अब चढ्दैन, किन्दैन भ्यान, आफ्नो आफ्नो गाडी छ, आफ्नो आफ्नो गाडीमा आउने। मेरो माइलेज खतम हुन्छ भने तिम्रो पनि हुनुपर्छ। मेरो गाडी हिउँमा कुद्छ, तिम्रो पनि कुद्नुपर्छ। चर्चको भ्यान मात्रै यहाँ कहाँ, no church van, no facility, आफ्नो आफ्नो गाडीमा आउने। मेरो ढाड कन्याउ अनि मात्रै म तिम्रो पनि कन्याइदिन्छु। स्क्र्याच ब्याक स्क्र्याच के हो? मण्डलीमा एकदमै सोझो सोझो बात होइन। हामी एकअर्कामा प्रतिस्पर्धा गर्दैनौँ, तर परिपूरक हौँ मण्डलीमा। पास्टरको पनि 100% क्षमता, 100% क्यालिबर मण्डलीमा सेवकाई गर्ने छैन। कुनै पनि पास्टर पूर्ण छैन, कोही पनि पास्टर पर्फेक्ट छैन। मण्डली चाहिँ म्युजियम होइन जहाँ पर्फेक्ट कुरा राखिन्छ। मण्डली चाहिँ एउटा हस्पिटल हो जहाँ स्वस्थ पनि छ, अस्वस्थ पनि छ, ब्लिडिङ भएको मान्छे छ, घाइते मान्छे छ, विश्वासी हरेक प्रकारको छ। मण्डली चाहिँ म्युजियम होइन, पर्फेक्ट कुरा चिल्लो पारेर सजाएर ग्लासको केसमा राखिएको होइन प्रयोग। मण्डली चाहिँ भद्रगोल अवस्था हो। मण्डली वास्तवमा भद्रगोल चित्र छ। प्रभुको लेन्सबाट हेर्नु हो भने मण्डली चाहिँ क्याओटिक सिन हामी देख्छौँ, क्याओस मात्रै छ, भद्रगोल अवस्थामा छ मण्डली। त्यही भएर त मण्डली। त्यसकारण एउटाले अर्कालाई सेवा पुर्याउने मौका मण्डलीमै प्रशस्तै छ प्रयोग। कसैको नानी समातिदिनुहोस्, कसैको कार सिट बोकेर गाडीसम्म पुर्याइदिनुहोस्। तपाईँको सानो सहयोगले त्यो व्यक्तिलाई फेरि अर्कोचोटि मण्डलीमा आउनु मन लाग्छ। कसैलाई राइड दिनुहोस्, सोध्नुहोस्, आमा तपाईँलाई कसले ल्याउँछ, चर्चको भ्यानमा तपाईँ नआउनुहोस्, तपाईँ मेरो छिमेकी, तपाईँलाई म राइड दिन्छु। यति सानो जेस्चरले, सानो भनाइले, सानो सेवाले मण्डलीमा आशिष हुन्छ। तपाईँको मण्डली खोइ? मण्डली चाहिँ पारस्परिक हो, म्युचुअल मिनिस्ट्रीको थलो हो मण्डली चाहिँ। अनि अर्को कुरा, अर्को बटन हिट गरिदिनु होला। विश्वासीहरूले पास्टर तथा अगुवाहरूलाई गर्नुपर्ने संवेदनशील काम र कर्तव्यहरू। अब विश्वासीहरूको सेवकाई, विश्वासीहरूले मेरो सेवकाई खोइ भन्नुहुन्छ। विश्वासीले, यहाँ सुन्नुहोस्, एउटा रिभोल्युसनरी कन्सेप्ट म ल्याउँदैछु। पास्टरले कसको सेवाकाई गर्छ? परमेश्वरको अनि विश्वासीको। विश्वासीले कसको सेवा गर्छ? परमेश्वरको अनि पास्टरको। कस्तो कस्तो लाग्यो होला? विश्वासीले कसको सेवा गर्छ? परमेश्वरको अनि अरू विश्वासीको अनि आफ्नो पास्टरको।
आफ्नो पास्टरको सेवा तपाईँले गर्न सक्नुहुन्छ। पास्टरलाई तपाईँको सेवाग्राही बनाउनु सक्नुहुन्छ। यही मण्डलीमा पाप होइन त्यो भएकै कुरा। पास्टरलाई तपाईँको सेवाग्राहीको पात्र बनाउनुहोस्। कसरी? अहिले म भन्छु। आफ्नो पास्टरलाई, अगुवाहरूलाई तपाईँको सेवाग्राहीको पात्र बनाउनुहोस्। तपाईँले सेवा गर्ने व्यक्ति बनाउनुहोस्। कसरी भन्नुहुन्छ भने, सर्वप्रथम किन पास्टरको सेवकाईलाई मान्यता दिनुपर्ने, एकदमै संवेदनशील भएर, सेन्सिटिभ भएर उहाँहरूले गरेको कामको निम्ति प्रेम र दया देखाउने। पहिलो थेसलोनिकी 5:12-13 पद, पास्टर अगुवालाई पैसा, रुपियाँ, तनखा मात्रै चाहिएको छैन प्रिय, तपाईँको न्यूनतम प्रेम पास्टरलाई चाहिएको छ। तपाईँले माया प्रेम पास्टरलाई गर्नुहुन्छ भने तपाईँको सेवा त्यहाँबाट सुरु हुन्छ। संवेदनशील अवस्था हो। तपाईँले हल्का दया मात्रै देखाउनुहुन्छ पास्टरलाई, तपाईँको सेवा मण्डलीबाट सुरु हुन्छ। तपाईँको सेवकाईको पात्र सुरुमा पास्टर बन्नुहुन्छ। भन्नुहोस्, अरू विश्वासीलाई भन्नुहोस्, तपाईँको सेवकाई कसलाई सेवा पुर्याइरहनु भएको छ भन्नुहुन्छ भने, म त पास्टरलाई सेवा पुर्याइरहेको छु, पास्टरलाई चाहिँ मेरो सेवकाईको केन्द्रबिन्दुमा राखेर सेवकाई गरिरहेको छु भन्न सक्नु। किनभने पास्टरको सेवकाई संवेदनशील छ। ख्रीष्टको दासको रूपमा आफूलाई उहाँहरूको अख्तियारमा समर्पण गर्नुहोस्। हिब्रू 13:17 पद, आफ्नो अगुवा पास्टरको सम्झना गर। नेपाली बाइबलमा सम्झना मात्रै भनेको छ, इङ्ग्लिस बाइबलमा चाहिँ कन्सिडर your leaders. Consider भनेको चाहिँ जस्ट सम्झना मात्रै, याद मात्रै गर होइन, मनसपटलमा थाहा मात्रै गर होइन, सब्जेक्टिभ मात्रै होइन, अब्जेक्टिभ। कन्सिडर भनेको इङ्ग्लिसमा चाहिँ धेरै अर्थ लाग्छ। केही कुछ गर, एक्सनमा उतार, मनमा कल्पेर मात्रै बिचरा पास्टर बा भनेर के गर्नु, हाम्रो बा पास्टर बा बिचरा भनेर मनमा कल्पेर मात्रै त काम छैन। कुछ गर, त्यो कुरालाई मटेरियलाइज गर, बाहिर ल्याऊ, बाहिर पोख, कार्यान्वयन गर। कन्सिडर your leader भनेको चाहिँ खास त्यो हिब्रू 13:17 पदको अर्थ चाहिँ त्यो हो। कन्सिडर your leader भनेको चाहिँ do something else, not just imagine क्या, एकदमै मनमा कल्पिने मात्रै हो, प्रार्थना गरिदिएको छु मात्रै भन्ने होइन। प्रार्थना सँगसँगै अगुवा पास्टरलाई कसरी सेवा टहल पुर्याइदिनु भएको छ है। हामी हाम्रो शिक्षा कतिचोटि हाम्रो शिक्षा हामी हाम्रो शिक्षामा कति चुकेका छौँ। मैले हाम्रो मण्डलीमा, अर्को मण्डली कुरा गर्दिनँ भाइ, आज हामी एक्रोन जाउँ न, एउटा सेवकाई छ, म ड्राइभ गर्न सक्दिनँ, म ड्राइभ गर्न सक्दिनँ थिएँ नि त, भर्खर आएको, दुईपल्ट ड्राइभिङ टेस्टमा फेल भएको, बल्ल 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 अहिले गाडी कुदाउँछु। एभ्री टाइम एउटा छोटो लामो दूरीको यात्रामा ड्राइभ गरेर जाँदाखेरि मेरो ड्राइभिङको निम्ति म सेलिब्रेट गर्छु प्रभुसँग। I celebrate for my driving skill, किनभने म सुरक्षासँग पुगेको हुन्छु। त्यो ड्राइभिङ स्किल हाम्रो लागि ठुलो स्किल हो, परमेश्वरको सेवाको लागि, परिवारको उत्थानको लागि, अनि ठुलो स्किल हामीले हासिल गरेका हौँ। रिजालले त्यतिकै भनेको होइन, त्यो साँच्चै हो। बाँदर खेद्न नजान्ने, लट्ठी र ढुङ्गाले टोयोटाको स्टेरिङ समात्ने, होन्डाको स्टेरिङ समात्ने, लेक्ससको स्टेरिङ समात्ने भएकै हो नि त। प्रभुलाई कति धन्यवाद दिनुपर्छ, सेलिब्रेट गर्नुपर्छ। अनि मैले भने, भाइ मलाई त्यो पुऱ्याइदिनु न, अथवा यो ठाउँमा सेवकाई गर्न जाउँ न। अनि भ्याउँदा पनि कतिचोटि वाक्क दिक्क लाग्ने, कस्तो कन्सेप्ट लिन थाल्यो भने यो बुढोलाई मैले त्यहाँ लिएर गएँ भने मेरो केही पनि हुँदैन, उसकै मात्रै उन्नति हुन्छ, उसले मात्रै लिफा पाउँछ, लिफा पाउने ऊ, गाडी घुट्टिने मेरो, माइलेज जाने मेरो गाडी, लागिरहेछ पुच्छर।
हाम्रो नेपालीमा। सकिगयो नि कन्सेप्ट। भनौँ भने मैले मण्डलीको सेवकाईमा पास्टर बाबुलाई मैले मण्डलीको सेवकाईमा हेल्प गरेँ भने उहाँको मात्रै उन्नति हुन्छ, मेरो केही पनि हुँदैन। नथिङ फर मी, जहिले पनि एम्टी ह्यान्ड म चाहिँ भन्ने मनसायले ग्रसित, भन्ने मनसायले जन्डिस खेपेको दिमाग। पास्टरलाई सहयोग गर्नु भनेको पास्टरलाई उँभो लाउनु होइन, नेभर। पास्टरलाई राइट दिएर तपाईँले सेवकाईमा लानु भनेको पास्टर बाबुलाई उत्थान गरेको होइन, परमेश्वरको सेवकाई गरेको मैले भनेर सोच्नुपर्छ। यो मान्दिनँ कि पास्टरको झोला तुमली बोक्नुपर्छ, दही चुरे भएर अघि पछि हिँड्नुपर्छ, पानीको बोतल बोक्ने एकजना, झोला बोक्ने अर्कोजना, गाडीको सिट खोलिदिने, डोर खोलिदिने अर्को भन्नु खोजेको होइन त्यति साह्रो। तर परमेश्वरको महिमाको लागि मण्डलीको खातिर अगुवा पास्टरलाई हामीले सहयोग पुर्याउँदा पास्टरको उन्नति हुँदैन, परमेश्वरको उन्नति हुन्छ। यदि उन्नति नै हुन्छ भने परमेश्वरको महिमा हुन्छ, महिमित उन्नति हुन्छ। त्यो कन्सेप्टमा हामी जानुपर्छ प्रिय। त्यो प्रकारले ग्रसित एउटा पुअर मेन्टालिटी लिएर हामी सेवकाई गर्दैनौँ। अर्को स्ट्राइक गरिदिनुहोस्। प्रार्थनाको खास्टो। तपाईँले खालि प्रार्थना थाप्न चाहिँ अगुवा पास्टर कहाँ मात्रै विश्वासीहरू आउँछ। मैले अघि रिभोल्युसनरी भन्दैछु, अलिकति क्रान्तिकारी। गुरुजनबाट मात्रै आशिष थाप्ने, गुरुबाट मात्रै प्रार्थना लिने होइन। विश्वासीले आफ्नो पास्टरलाई प्रार्थनाको खास्टोले कभर गर्नुहोस्। त्योभन्दा ठुलो सेवकाई अरू केही पनि छैन। आफ्नो पास्टरलाई, गुरुजनलाई, एल्डर्सहरूलाई तपाईँले आफ्नो प्रार्थनाको खास्टो ओढाइदिनुहोस्। भनेको मतलब प्रार्थनाको जालोले आफ्नो पास्टरलाई घेर्नुहोस्। ठुलो सेवकाई, ठुलो सेवकाई देखिँदैन। प्रार्थना गरिदिएको छौँ भने, पास्टरलाई प्रार्थना गरिदिनु भएको छ भने पास्टरको खिलाफ तपाईँले कहिल्यै पनि बातचित गर्नुहुन्न, कुरा गर्नुहुन्न। त्यो पास्टरको एगेन्स्टमा कहिल्यै पनि तपाईँले कुरा गर्नुहुन्न, किनभने तपाईँले प्रार्थना गर्नुभएको छ। एउटै धाराबाट मिठो र तितो पानी बग्न सक्दैन। एउटै हृदयबाट प्रार्थना पनि गरिदिने अनि विरोध पनि गर्ने कुरा हुँदैन। यसकारण आफ्नो पास्टरलाई, अगुवालाई प्रार्थनाको खास्टोले कभर गर। प्रिय मण्डलीको विश्वासीको सेवकाई, यदि प्रार्थना गरिदिनु भएको छ भने त्यो मण्डली छोडेर तपाईँ कहिले पनि अन्त जानुहुन्न, किनभने "I have prayed for this pastor for this many years" भनेर सम्झिनुहुन्छ। You will be stick around. तपाईँ त्यही मण्डलीमा तपाईँ चाहिँ कन्फाइन्ड हुनुहुनेछ, नो म्याटर what comes. मण्डली छोडेर तपाईँ जानुहुन्न। हामी खालि पास्टरको मात्रै विरोध गर्छौँ, प्रार्थना चाहिँ कति गरिदिनु भएको छ? प्रार्थनाको रेसियो बढी छ कि विरोधको रेसियो बढी छ? अझै हिर्काइदिनुहोस् अर्को बटन। मण्डलीको पास्टर तथा शिक्षकको निम्ति प्रत्येक सदस्यहरूले प्रार्थना गर्ने एउटा सेवकाई है। भाइ हो, हाम्रो निम्ति प्रार्थना गर भनेर पावलले आह्वान गर्दछ थेसलोनिकीको मण्डलीलाई 5:25मा, हिब्रू 13:18मा। परमेश्वरको वचन प्रचारिनको लागि, परमेश्वरको नाउँ महिमित गराउनका लागि परमेश्वरको जन अगुवाहरूलाई हामीले प्रार्थना गरिदिनुपर्छ। भाइ हो, हाम्रो निम्ति प्रार्थना गर। पावल प्रेरित भइकन पनि, मिसनरी भइकन पनि प्रार्थनाको सहयोगको अपेक्षा गरेको थियो, प्रार्थनाको आह्वान गरेको छ, प्रार्थना गरिदिनुहोस्, तपाईँहरूको प्रार्थना बिना म दुर्बल छु भन्ने महसुस पावललाई पनि थियो। पावलले अथवा अगुवाहरूले पनि यो घमण्ड गर्नु हुँदैन कि तिमीहरूले प्रार्थना गर कि नगर, म मेरो सेवकाईमा म चलेँ, म समहाउ म गरिहाल्छु, होइन। मानिसको, मण्डलीको विश्वासीको प्रार्थना पछि हामीलाई धेरै नै चाहिन्छ। म जहाँ जान्छु, मेरो मण्डलीलाई स्पष्टसँग भनेर जान्छु, यति मितिमा जान्छु, यसरी जान्छु, मलाई फल्नाले डाकेको छ, म यहाँ यति दिन प्रचार गर्दैछु, तिमीहरूले प्रार्थना गरिदिनुहोस्। बिना सूचना बिना प्रार्थना म हिँड्दिनँ मण्डलीबाट। वेल इन्फर्मड, वेल सूचना दिएर पास्टर बेपत्ता लापत्ता होइन भन्छन् भने भनुन्, तर म भनिवरी आउँछु। उनीहरूलाई पूर्व सूचित गराएर मात्रै म आफ्नो ठाउँबाट प्रार्थना गर्नु लगाएर मात्रै म निस्केर आउँछु। अनि मानिलिनुहोस्, आज मेरो विश्वासीले हामी सबैको लागि प्रार्थना गरिरहेको छ। अनि म प्रार्थनामा विश्वास गर्छु। आफ्नो अगुवा पास्टरलाई तपाईँहरूले प्रार्थना गर्नुहोस्। तपाईँको ठुलो सेवकाई, डाइरेक्टली पुलपिटको सेवकाई नखोज्नुहोस्, घोडामा गएर आफ्नो अगुवा पास्टरको निम्ति प्रार्थना गरिदिनुहोस्। त्यही नै हो तपाईँको सेवकाईको सुरुवात मण्डलीमा। प्रिय, तपाईँले आफ्नो अगुवा पास्टरलाई प्रार्थना गर्न थाल्नुभएको छ। पास्टर अगुवाहरूलाई सहयोग गर्नको उद्देश्य सेवा अति महान छ, यो गर्नको निम्ति को योग्य छ भनेर दोस्रो कोरिन्थी 2:16 पदले भन्दछ। यो सेवकाई गर्न को योग्य छ? Who is able? Who can do this kind of ministry? High call, धेरै उच्च बोलाहाटमा पास्टर अगुवाहरू बोलाइएको छ। म आफै पास्टर भनेर एकदम मेरो बोलाहाट चाहिँ सर्वश्रेष्ठ उच्चतम भन्नु खोजेको होइन, तर समग्रमा आम पास्टर्सहरूको, जेनरल सबै पास्टर्स अगुवाहरूको बोलाहाट चाहिँ उच्च छ। प्रिय, हाई कलमा उहाँहरू बोलाइएका छन्। यसकारण यस्तो सेवा गर्नको लागि को योग्य छ? नोबडी। रजिस्टर्ड नर्स होइन, अमेरिकाको डक्टर होइन, इन्जिनियर होइन, इभन डोनाल्ड ट्रम्प होइन, मण्डलीको पास्टर हाई स्पिरिचुअल कल बोलाहटमा उहाँहरू हुनुहुन्छ। त्यसको कदर गर्दै, त्यो बोलाहटको सम्मान गर्दै पनि आफ्नो अगुवा पास्टरलाई हामीले प्रार्थना गरिदिनु पर्ने हुन्छ। विरोधीहरू कमजोरी छैनन् जुन उनीहरूको विरोधमा बनाइएको छ। पहिलो कोरिन्थी 16:9 पद। किन प्रार्थना गर्नु पास्टरलाई, पास्टरको निम्ति किन उहाँहरूको पक्षमा बोल्नु? किनभने विरोधीहरू कम छैन। शैतान दुष्टले विरोध पनि ल्याइरहेको छ पास्टरको विरुद्धमा। नाना थरीको कुराहरू छ, भएको कुरामा पनि विरोध, नभएको कुरामा पनि विरोध, सानो कुरामा विरोध, ठुलो कुरामा विरोध, बढी चढाइको विरोध, झुटो आरोपको विरोध, साँचो कुराकै आरोपको विरोध, हरेक कुराको विरोध सामना गर्नुपर्छ पास्टर अगुवाले। अगुवा पास्टरहरूको मन चाहिँ नि एकदमै सेन्सिटिभ हुन्छ, सेन्सिटिभ हुन्छ। हरेक दिन अगुवा पास्टरहरू मुडमा हुनुपर्छ। अगुवा पास्टरहरू कहिले विचलित हुन्छ? अब म त अरूको जान्दिनँ, तर हाम्रो मण्डलीमा यसो हेर्नुपर्छ, विश्वासी कुन परिवार छैन, कुन परिवार मण्डलीमा सेवामा आज आएन, पास्टरको मन विचलित हुन्छ। यो परिवार किन आएन? हिजो आउँछु भनेको, हिजो घरेलु सङ्गतिमा त्यत्रो भेटेको, आउँछु भनेको, आज खोइ भरे टिङ्रिङ्ग फोन बज्छ, I'm in Texas, pastor बाबु I'm in Rochester, बुझ्नुभयो? Somehow other I'm in park and barbecue enjoying. मन दुख्छ, भित्र भित्रै मडारिन्छ। आराधना सेवाको बिचमा मुड खराब हुन्छ। जेन्युनली भनेको तपाईँहरूको कस्तो हुन्छ, मेरो चाहिँ त्यस्तो, म मुडी छु, हाँसिरहेको मान्छे एकैछिनमा मेरो बादलले अर्को मोड लिन्छ क्या, त्यो मुडको बादलले अर्को मोड लिन्छ, कता मडारिन्छ। विरोधीहरू कम छैनन् जुन उनीहरूको विरोधमा बनाइएका छन्। मानिसहरूले विरोध गर्छ, अगुवा पास्टरको पनि शत्रु हुन्छ, शत्रु हुन्छ। जति असल, जति राम्रो, जति भर्याङ चढ्दै गयो सेवकाईको क्षेत्रमा प्रख्यातिको लागि होइन, तर विरोध आइपर्छ। व्यक्ति तथा मण्डलीको प्रतिको सकारात्मक सोचको विकास उहाँहरूको सेवकाईको सफलतामा निर्भर गर्दछ।
पास्टरलाई किन सपोर्ट भन्दाखेरि support in a sense dollar पैसा मात्र होइन, मोरल सपोर्ट। किनभने पास्टर अगुवाले अपनाउनु भएको योजनाहरू यदि विफल हुन्छ भने विफल हुन्छ। कत्रो सोच बनाएर दर्शन बोकेर अगाडि बढिरहेको हुन्छ पास्टर अगुवाहरू। सबै कुरो एकैचोटि मण्डली कमिटीलाई, मण्डलीका सदस्यहरूलाई पनि हामी भन्दैनौँ, तर अवश्य रूपमा हामी राम्रा राम्रा योजनाहरूले प्रेग्नेन्ट भइसकेको हुन्छौँ। भएकै कुरा म चाहिँ एकदमै भिजनरी, म चाहिँ एक प्रकारले आफूलाई भिजनरी पनि ठान्छु। कतिवटा भिजनहरू झट्ट अरूलाई म सेयर गर्दिनँ, तर मनमा राखेको हुन्छु। I will be pregnant with visions. एकैचोटि बताउँदैनौँ अरूलाई, त्यो भिजन बिस्तारै क्रमशः क्रमशः मण्डलीमा कार्यान्वयन गर्दै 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 लैजाने हो। एकैचोटि सानो मण्डलीमा ठुलो भिजन ल्याउँदाखेरि ओभरवेल्म हुन्छ, निस्सासिन्छौँ हामी, केही पनि गर्न सक्दैनौँ। अनि मण्डलीको सफलता र विफलता सम्बन्धित मण्डलीको पास्टरसँग निहित हुन्छ, अडिएको हुन्छ। यसकारण पनि प्रिय आफ्नो पास्टर अगुवालाई, उहाँहरूको सोच, उहाँहरूको दर्शनलाई हामीले समर्थन गर्नुपर्ने हुन्छ। अझै अर्को, यदि उहाँहरू असफल हुन्छ भने सही ढङ्गले सेवकाई गर्न नसकेको अवस्थामा परमेश्वरलाई असम्मान गरेको हुन्छ अथवा परमेश्वरको सम्मान हुँदैन। यदि सही ढङ्गले सेवकाई गर्न सक्दैनौँ भने, यदि कोही अगुवा पास्टर विफल हुन्छ भने पास्टरलाई मात्रै पिन पोइन्ट गरेर हामीले भन्नु हुँदैन, दोष लाउनु हुँदैन। अलि ठुलो दायरामा ठुलो फोकल पोइन्टले सारा समग्र मण्डली परिवारलाई पनि हेर्नुपर्ने हुन्छ। एल्डर, डिकन, इभन मण्डलीको जवान, वृद्ध सबै सदस्यहरूले त्यो कुरोलाई मानिलिनुपर्छ। विफलता, असफलता सेयर गर्नुपर्छ, पास्टरलाई मात्रै पिन पोइन्ट गर्ने होइन। अर्को कुरा, पास्टर अगुवाहरू समस्या अथवा परीक्षामा पर्दा उहाँहरूका जानु र सङ्गति दिनु अर्को रेभुलेसनको कुरा। हामीलाई सङ्गति कसले दिन्छ? हामीलाई सङ्गति कसले दिन्छ भन्दाखेरि सङ्गति दिने व्यक्ति त पास्टर हो। प्रार्थना गरिदिनु पास्टर आउनुपर्छ, हस्पिटलमा प्रार्थना गरिदिन पास्टर धाउनुपर्छ। तर हामीले सेवकाई बदल्न सक्छौँ, पास्टरलाई सङ्गति दिनुहोस्। मण्डलीको विश्वासीहरूलाई म यही आग्रह गर्छु, तपाईँको स्थानीय मण्डलीको पास्टरलाई सङ्गति दिनुहोस्। कस्तो सुन्छ? पास्टरलाई सङ्गति दिनु भएको छ? पास्टरको घर भिजिट गर्नुभएको छ विश्वासीले? छैन। पास्टर पो आउनुपर्छ त एक कलको फोनको भरमा। पास्टर चाहिँ कस्तो अरे भने फ्यामिली डक्टर जस्तो अरे कि अमेरिकामा फ्यामिली डक्टर चाहिँ पास्टर हो। फ्यामिली डक्टर भनेको चाहिँ के हो भन्नुहोस् त? तपाईँको रोग के के लागेको थाहा छ, तर in and through family doctor भएर जानु पर्यो। त्यो पास्टरलाई सबै प्रकारको रोग थाहा हुनु पर्यो। फ्यामिली डक्टरलाई क्यान्सर लागेको छ कि, यदि ऊ क्यान्सर स्पेसलिस्ट होइन, कार्डियोलोजिस्ट होइन मुटुको, र पनि फ्यामिली डक्टरलाई शङ्का हुन्छ, अनि कार्डियोलोजिस्टकोमा रिफर गर्नुपर्ने हो कि क्यान्सर स्पेसलिस्टकोमा रिफर गर्नुपर्ने हो कि न्युरोलोजिस्ट कहाँ रिफर गर्नुपर्ने हो कि, थ्रु कहाँबाट जान्छ? फ्यामिली डक्टरबाट। कमसेकम फ्यामिली डक्टरलाई नलेज हुन्छ, यो व्यक्तिको रोग यस्तो छ, यो परिवारको समस्या यस्तो हो, यसरी निराकरण गर्नुपर्छ, उहाँहरूको समस्या यो हो, यो समस्यालाई हिट गर्नुपर्छ भन्ने चाहिँ फ्यामिली डक्टरले जसरी हेल्प गर्छ रिफर गर्नको लागि, उपचार गर्नको लागि, त्यस्तै हो प्रिय। यसकारण पास्टर अगुवाहरूलाई पनि हामीले सङ्गति दिनुपर्छ है, सङ्गति दिनुपर्छ। पास्टरलाई भिजिट गर्नुहोस्, सरप्राइज भिजिट दिनुहोस्, पास्टरलाई भन्नुहोस्। Will you dare to ask pastor to kneel down and tell your pastor that I want to pray, pastor? पास्टरलाई घुँडा टेकाएर, पास्टर बाबु म तपाईँको तालुमा हात राखेर प्रार्थना गर्छु, गरिदिन्छु नि भन्ने साहस छ तपाईँसँग? साहस हुनुपर्छ।
साँचो मण्डलीलाई, पास्टरलाई प्रेम गर्नुहुन्छ भने, पास्टर बाउ म तपाईँको लागि प्रार्थना गरिदिन आएको, तपाईँ घुँडा टेक्न सक्नुहुन्छ, त्यो खाटबाट झर्नु न भन्न सक्नुहुन्छ? भन्न सक्नुपर्छ। भन्नुहोस्, प्रेममा भन्नुहोस्, जेन्युनली गएको हो भने भन्नुहोस्, शैतान डाँट्नु होइन, तर प्रेममा पास्टरलाई प्रार्थना, अझै शक्ति ऊर्जा मागिदिनको निम्ति तपाईँ त्यहाँ जाँदै हुनुहुन्छ। पास्टरलाई कोठाइमा गएर प्रार्थना गरिदिनुहोस्। अल्छीले बुढो सिराकमा सुतिरहेको छ भने उठाउनुहोस्, 1 बजे दिउँसै उठाउनुहोस्, सिरक फालिदिनुहोस्, प्रार्थना गरिदिनुहोस्। कोही कोही बेला पास्टरलाई पार्कमा लानुहोस्, कुराकानी गर्नुहोस्, कफी खानुहोस् सँगै। ठुलो डिनर ठुलो बफेटमा भनेको होइन, साधारण मिनिङफुल टाइम, क्वालिटी टाइम पास्टरसँग बिताउनुहोस्, इन्करेज गर्नुहोस्, सङ्गति दिनुहोस् पास्टरको फ्यामिलीलाई, पास्टरको श्रीमान श्रीमती छोराछोरीलाई बिचमा राखेर विश्वासीले घरमा गएर सिटिङ रुममा प्रार्थना गरिदिनुहोस्। वाह, त्यो क्षण मलाई अहिले यहाँ गरेको छैन, काठमाडौँमा मेरो मण्डलीले, अहिले पनि मण्डली छ एक्जिस्टिङ, उहाँहरू बेला बेला 3-3 महिनामा मेरोमा आउनुहुन्थ्यो। कसैले कुचो लिएर आउनुहुन्थ्यो, कसैले दुध, कसैले बलबुल, खुसी भएको होइन त्यसरी ल्याएर खुवायो भन्दैमा है, त्यो गर्नु पनि पर्छ। तर उहाँहरू सबसे ठुलो कुरा चाहिँ म चाहिँ चकमन्न बस्थेँ, उहाँहरूले लिड गर्नुहुन्थ्यो। एकजना उहाँहरू आफैले वचन बोल्नुहुन्थ्यो। सरप्राइजिङली हामी चाहिँ चुप्पो लागेर नजान्ने भएर बस्थ्यौँ। अनि अन्तिममा पास्टर बाबु तपाईँको विषय के छ, विषय बाँड्नुहोस् भन्थ्यो। अनि विषय बाँडिसकेपछि कृपया तपाईँहरू सोफाबाट झरेर यहाँ तल घुँडा टेकिदिनुहोस् न, हामी प्रार्थना गर्छौँ भन्नुहुन्थ्यो। अनि साँच्चै नै हामी चाहिँ लुप्तो भएर अब त्यो एकदमै अब त्यो ह्याएर होइन, जेन्युनली मेरो मण्डलीको विश्वासीले हामीलाई प्रेम गर्नुहुँदो रहेछ भनेर हामी उहाँहरूको प्रार्थनाको ब्ल्याङ्केटभित्र सहभागी हुनको निम्ति, प्रार्थनाको ब्ल्याङ्केट र खास्टोभित्र निसासिनको लागि हामी तत्पर हुन्थ्यौँ। कति पास्टर अगुवाहरू हामीले घमण्ड गर्नु हुँदैन, मेरो तालुमा चाहिँ अपवित्र हात कसैको पर्नु हुँदैन है, I don't believe. समुद्र पारीको रेभरेन्डको मात्रै मेरो तालुमा चाहिँ हात पर्नुपर्छ। चुरोट खाने विश्वासी, मेरै स्थानीय मण्डलीको विश्वासीको चाहिँ मेरो तालुमा हात पर्नु हुँदैन, होइन। एउटा कमजोर भाइ, एउटा कमजोर बहिनी, स्थानीय मण्डलीको विश्वासीको हात बरु मेरो तालुमा परोस्, प्रार्थना सहितको हात। किन? परमेश्वरको शक्ति छ। किन? पारस्परिक नाता, रिलेसनसिप, स्पिरिचुअल रिलेसनसिप, घनिष्ठता, ट्रस्ट बिल्ड हुन्छ अटोमेटिकली। पास्टर र विश्वासी बिचको प्रार्थनाको कारणले ट्रस्ट बिल्डअप हुन्छ। वाउ, मेरो परिवारलाई मेरो मण्डलीले आएर प्रार्थना गरिदियो। हेर्नुहोस्, यो काम हामीले गर्न सक्छौँ। अभ्यास गरौँ, अभ्यास गरौँ, प्र्याक्टिस गरौँ, सुरुवात गरौँ, परमेश्वरले आशिष दिनुहुन्छ। तपाईँको सेवकाईको पात्र केन्द्रबिन्दुमा को रह्यो? Pastor and pastor family. भन्नुहोस् मान्छेलाई खुलेर, I am serving, I am praying for my pastor, I lay my hands upon the head of my pastor and pray. भाइ म त ठुलो रेभरेन्ड डक्टर, पहिला अर्डिनेसनमा तँ जस्तोको हात मेरो जिउमा नछु, होइन। पास्टर अगुवाले पनि साधारण एउटा छोराछोरी, साधारण एउटा सन्डे क्लासको नानीहरूको हात पनि हाम्रो शरीरमा परोस्। आमेन। सुरुवात गरौँ, यो अभ्यास सुरुवात गर्नुहोस्, प्रार्थना गरौँ, सङ्गति दिनुहोस्। सबैको पास्टर तर उहाँ कसैको पनि साथी होइन। मैले एउटा किताब पढेको थिएँ, everybody's friend but nobody's, everybody's pastor but nobody's friend. Pastor बा, गुरु बा टाढैबाट शिर झुकाएको छ, परमेश्वरको दास भनेको छ, आदर गरेको छ, 45 डिग्री निहुरेको छ। कति राम्रो, कति राम्रो हो कि होइन? सबैले आदर चाहिन्छ। 45 डिग्री झुकेर चाहिँ मलाई चाहिँ साष्टाङ्ग दण्डवत गरोस्, कसले चाहँदैन? बट विडम्बना के हुन्छ भने एभ्रीबडी is pastor, सबैको गुरु बा, सबैको पास्टर बा, तर बिचरा पास्टर कसैको पनि साथी होइन। मित्रताको भावमा, मित्रताको सम्बन्धमा पास्टर कोहीसँग पनि छैन। मनको कुरा खुलेर बताउने कोही पनि छैन। मण्डलीको विश्वासीले भन्यो भने अबै पास्टर भएर तपाईँ त के भएको हो, यस्तो पनि निरुत्साहित कुरा गर्नुहुन्छ, यस्तो पनि हरेस लाग्दो कुरा गर्नुहुन्छ, बा तपाईँ त के भएको, शैतानले पो चलाउन थालेछ हो। इजी एन्सर, इजी, एकदमै इजी स्टेरियोटाइप एन्सर यही त हो नि हाम्रो, होइन? तपाईँ त यत्रो अभिषेक जान्नु त, यत्रो वर्ष सेवकाई गरेको, तपाईँलाई पनि डाइरिया चल्छ र? तपाईँलाई पनि ज्वरो आउँछ र? तपाईँ त झन् अरूको निम्ति प्रार्थना गर्दै हिँड्ने चङ्गाइको, यत्रो फ्यामिली सेमिनार गरी हिँड्ने, बुढाबुढी झगडा पर्छ र? तपाईँको पनि छोराछोरी अटेरी हुन्छ र? किन हुँदैन? किन हुँदैन? कसले भने हुँदैन? त्यसकारण पास्टरको पनि साथी बनिदिनुपर्छ। मण्डलीको विश्वासीहरू पास्टरसँग पनि मित्र भावमा आइदिनुहोस्, नजिकको कुरा सुनिदिनुहोस्, सुनेर त्यतिकै पचाइदिनुहोस् भन्नु खोजेको होइन, सुनेर प्रार्थना गरिदिनुहोस्, बुझिदिनुहोस्, मन भावका कुराहरू बुझिदिनुहोस्, दुखेसो बुझिदिनुहोस्, पारिवारिक दुखेसो बुझिदिनुहोस्, छोराछोरीसँगको सम्बन्धको कुराहरू बुझिदिनुहोस्। पास्टरको छोराछोरी स्वर्गदूत होइन, झन् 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 साह्रो उग्र रूपले पास्टरको छोराछोरी बिग्रिन खोज्छ। बुझिदिनुहोस्, इन अ सेन्स अब कन्सिडर गरिदिनुहोस्, त्यत्तिकै ल ल हुन्छ भनेको होइन, तैपनि त्यो समस्या समाधान गर्नको लागि केही टेवा पुर्याइदिनुहोस्। पास्टर अगुवाहरू तथा उहाँहरूको परिवारको लागि सुहाउँदो सहज रहनसहनको व्यवस्था मिलाइदिनुहोस्। विश्वासीहरूको काम र कर्तव्य यही हो। फर्स्ट एन्ड फरमोस्ट पास्टरको सपोर्टर भनेको स्थानीय मण्डलीको विश्वासीहरू। पास्टरले अन्यत्र ठाउँबाट सपोर्ट खोज्न नपरोस्, अन्तबाट सपोर्ट पास्टरले नखोजोस्। अन्त यसरी हेऱ्यो भने त तपाईँलाई मुनि त हेर्दै हेर्दैन नि, पास्टरले के हेर्नु, परेले पर हेर्नु परेको छ सपोर्ट, अनि तपाईँलाई यहीँ भएको विश्वासीलाई हेर्छ त? हेर्दैन नि त। त्यो त सफा कुरा हो। तलैबाट सपोर्ट आउँछ, यहीँबाटै भित्रैबाट सपोर्ट आउँछ भने त यहीँ हेर्छ नि। जहाँ धन त्यहाँ मान्छेको मन, बाइबलकै कुरा हो। जहाँ धन छ तिनै मान्छेको के छ? मन पनि छ। धन पनि त्यहीँबाटै आउँछ भने मण्डलीको त्यहीँबाटै आउँछ। अब यहाँ हाम्रो त्यति समस्या छैन, तर नेपालमा चाहिँ त्यस्तो छ। नेपाल, भुटान, इन्डिया विदेशीले सपोर्ट गर्छ, अनि तिमीहरूको दशांश भेटी खानु परेको छैन, गेट आउट, मेरो सपोर्टर अमेरिकामा छ, ड्याम केयर भएछ होइन, एक्जिट खुला छ होइन, किनभने मेरो सपोर्टर त पारी छ। तिमीहरूले दशांश ड्याम ड्याम हालेर तलब खाएको भए पो तिमीहरूलाई यसो पुजेर बस्नु, धेरै खुर्की देखाउँछ भने जाऊ अब, होइन? त्यसरी यसकारण पास्टरको वास्तवमा सबै कुराहरू मिलाउने चेष्टा कोसिस गर्नुपर्छ। फुल टाइम पास्टर राख्नुपर्छ। कालान्तरमा हामीले पनि सिक्नु पर्यो, पास्टर्सहरूलाई हामीले सपोर्ट गर्नुपर्छ, थोरै किन नहोस्। पास्टर अगुवाहरूको मान सम्मान इज्जतलाई ध्यान दिने, आदर गर्ने, मण्डलीको हितको निम्ति पास्टर अगुवाहरूको सबै आत्मिक योजनाहरू तथा फैसला निर्णय गरेको कुराहरूमा सहयोग गर्ने, समर्थन गर्ने, मिटिङमा पारित भएको कुराहरू, पास्टर बाउले भिजनको कुराहरू, लङ टर्म भिजनको कुराहरू गर्दाखेरि, सर्ट टर्म भिजनको कुरा गर्दाखेरि सहयोग समर्थन गर्ने। ठ्याक्कै कुरै काट्नु हुँदैन भनेको होइन, तर वास्तवमा राम्रो भिजन छ, राम्रो सल्लाह छ भने हामीले अवलम्बन गर्न सक्छौँ, समर्थन गर्न सक्छौँ। संसारमा सुसमाचार प्रचारको लागि सहयोग गर्ने मण्डली थ्रुबाट, अनि सफलतामा गहिरो अनि निरन्तर ध्यान दिने, उहाँहरूको सफलताको थाहा गर्ने र प्रशंसा पनि गर्ने, एक्नोलेज गर्ने, पास्टर अगुवाहरूको सेवकाईको एक्नोलेज गर्ने, भन्नुहोस्, कोही कोही बेला इभ्यालुएट गर्नुहोस्, गिराउनलाई होइन, बढी सर्काउनलाई पनि होइन, भन्नुहोस् straight forward, pastor your preaching is very good, I like. किन डराउनु?
तपाईँको आइतबारको प्रचार मलाई एकदमै मन पर्यो, गो अहेड, तपाईँको विषयवस्तु मलाई मन पर्यो भन्नुहोस्, एप्रिसिएट गर्नुहोस्, पर्सनली पब्लिकमा एप्रिसिएट गर्नुहोस्। पास्टरले पनि अरू सेवकहरूलाई हामीले भन्नुपर्छ, एप्रिसिएसन दिनु पर्यो, एक्नोलेज गर्नुपर्छ। डिकन तपाईँको सेवकाई वाउ, थम्स अप, गुड, एकदम राम्रो गरिरहनु भएको छ, गो अहेड भन्नु पर्यो, डराउनु भएन। हामी नेपालीहरू चाहिँ कस्तो छौँ, आ भन्ने त त्यहाँ कि तर एकदम सर्किन्छ होला फेरि, हो सर्केर फेरि टाउकामै टेक्छ होला, अब काम त राम्रै गरिरहेको छ नि गर्नु त, अब किन भनिहाल्नु फेरि, फुरुक्क हुन्छ हौ फेरि, आमामा मलाई पो उछिट्याउने हो कि फेरि, डर क्या, थ्रेट होइन। भन्नुपर्छ, एप्रिसिएट गर्नु पर्यो, एप्रिसिएट गर्नुपर्छ। तपाईँले राम्रो प्रचार गर्नुभयो, तपाईँले राम्रो दिशामा, राम्रो डाइरेक्सनमा हाम्रो मण्डलीले लगिराख्नु भएको छ, पास्टरलाई thank you, प्रशंसा गर्नुपर्छ। प्रशंसाले मानिसलाई हौसला जागरण हुन्छ, प्रशंसाले, एप्रिसिएसनले मान्छेको हौसला हुन्छ। यहाँको कल्चर के छ? अमेरिकन कल्चर, thank you भन्ने कति राम्रो कल्चर, एउटा शब्दले मिसिक्क हाँसेर how are you, how do you do, अब आर्टिफिसियलै भए पनि फ्रन्ट डेस्कमा मान्छेहरू हाँस्छन्, कति राम्रो कल्चर बसालेको छ। Thank you भन्नु कहिले पनि कन्जुसाइ गर्दैन। हामी नेपालीहरू हौँ, thank you भन्नु कन्जुसाइ गर्ने, लोभ गर्ने, धन्यवाद भन्नै आउँदैन हामीलाई, धन्यवाद भन्नै आउँदैन, पटक्कै सर्किन्छ भनेर, उसिट्याउँछ भनेर, बढी ठुलो पल्टिन्छ भनेर धन्यवाद भन्दै भन्दैन। प्रशंसा गर्ने, आफ्नो अगुवालाई सम्झ अनि उनीहरूप्रति ध्यान देऊ। हिब्रू 13:7 पदले पनि यही भन्छ। पास्टर फ्यामिली डाक्टर जस्तो, पास्टरहरू चाहिँ फ्यामिली डाक्टर जस्तो, अघि मैले भने हिट गरिदिनुहोस्। मण्डली सङ्ग्रहालय जस्तो होइन, मण्डली अस्पताल हो, अघि पनि मैले भने। अझै हिट गरिदिनुहोस्, अझै मण्डली चाहिँ सङ्ग्रहालय जस्तो, ए मण्डली चाहिँ सङ्ग्रहालय म्युजियम होइन, सजी सजावट गरेर पर्फेक्ट कुरा हुन्छ मण्डलीमा भन्ने होइन। इम्पर्फेक्सनले भरिपूर्ण छ चर्च, रोगीले ग्रसित छ चर्च, इभन पापै पनि मण्डलीमा छ। हामीले मानिलिनुपर्छ, एक्सेप्ट गर्नुपर्छ ट्रुथलाई, बिटर ट्रुथलाई। अस्पताल जस्तो चर्च चाहिँ अस्पताल जस्तो, कोही घाइते छ, कोही क्रोनिक बिमारी छ, कोही क्रोनिक बिरामी छ, दीर्घकालीन रोगले ग्रसित छ, कोही कसैलाई चोट पुगेको छ, शारीरिक चोट, भावनात्मक चोट, कोही अन्यलमा छ, शिक्षामा अन्यलमा परेका छ, नाना थरीको शिक्षा परेर अन्यल परेका छ। मण्डलीमा नाना थरीको मानिसहरू छ। अस्पताल जस्तो, अस्पतालमा हेल्दी हेल्दी मान्छे, जिम गर्ने मान्छे मात्रै हुँदैन, सबै रोगी, पातलो दुब्लो, खालि व्हिल चेयरमा अक्सिजन लगाएको, ब्यान्डेज गरेको मानिसहरू मात्रै वरिपरि देख्छौँ। मण्डलीलाई चाहिँ त्यसरी लिनु पर्यो। एउटा सम्भार केन्द्र मण्डली चाहिँ सजी सजावट गरेर राखेको म्युजियम होइन, चिल्लो पारेर पुछेर राखेको काठको वस्तु होइन चर्च चाहिँ। यसकारण हामीले यो चाहिँ एट the first point मानिलिनुपर्छ कि चर्चमा चाहिँ पर्फेक्सन छैन। हामी कतिचोटि पर्फेक्ट खोज्छौँ, पर्फेक्ट चाहना गर्छौँ, तर मण्डलीको केसमा हुँदैन प्रिय, नहुँदो रहेछ। म पनि पर्फेक्सनिस्ट हो, सबैजना टाइममा हुनु पर्यो, सबैजना दुरुस्त चुस्त हुनुपर्छ भन्ने हो, तर हुँदैन रहेछ प्रिय। मण्डलीको विश्वासयोग्य सदस्य हामी बन्नुपर्छ। यो एकदमै रिभाइभल टाइपको प्रिचिङ होइन, यो चाहिँ शिक्षामूलक प्रिचिङ हो। यो फेरि नभएको कुरो होइन, तपाईँहरूले व्यतीत गरिरहेकै कुरा हो। यसलाई रिभाइभ मात्रै गरेको हो, यसलाई रिफ्रेस मात्रै गराउन खोजिरहेको छु। परमेश्वरले हामीलाई आशिष दिनुभएको होस्।